आज हामीसँग हुनुहुन्छ समाजसेवी विनयजङ बस्नेत अनि पवित्रा लामा बहिनी। आजभोलि दुवैजना अलिकति चर्चामा नि हुनुहुन्छ, विवादित पनि हुनुहुन्छ। अलिकति विवादको बारेमा कुरा गरौँ होइन, खास घटनाक्रम के हो अलिकति आफ्नै मुखबाट बताइदिनुहोस् न दुवैजनाले मिलेर।
खास सबैलाई धन्यवाद।
धन्यवाद सबैजनालाई।
हाम्रा दर्शकहरू सबैलाई धेरै धेरै हामी उहाँहरूप्रति आभारी पनि छौँ। अहिलेसम्म हाम्रो काम जुन एउटा सामाजिक सेवा थियो व्यवहारिकको लागि हामीले 6 वर्षदेखि गर्दै आएको कामको लागि हौसला दिनुभएको छ, त्यसको लागि सबै हाम्रा दर्शक समर्थक राम्रो सोच्ने नराम्रो सोच्ने हामीलाई हौसला दिने हुन् सबैजना होइन, उहाँहरूलाई एकदम उहाँहरूप्रति आभारी नै हो। र विवादको विषयको कुराकानी गर्नुपर्दाखेरि चाहिँ त्यही अब हाम्रो अग्रज पत्रकार शालिकराम पुडासैनी आज निकै दिन भइसक्यो उहाँको मृत्यु भएको होइन, र उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना बाहेक है अब हामी के नै गर्न सक्छौँ, त्यो त गर्नैपर्छ। तर एउटा त्यो बेलामा एउटा थोरै विवाद निस्क्यो पशुपतिदेखि होइन। पशुपतिमा चाहिँ नि अब अहिले हामीले एउटा समाजसेवा पनि हाम्रो थियो एउटा पाटो 6 वर्षदेखि गर्दै आएको बेसारा व्यवहारिकको लागि आश्रम तिरेका कामहरूको कुरै छ, त्यो छँदैछ। तर अहिले चाहिँ एउटा परिवर्तन मिडियाबाट जुन एउटा भिडियो जुन बाहिर आयो, हामी मिडिया पछिल्लो समय एक महिना एक डेढ महिना भयो एउटा परिवर्तन मिडियाबाट पनि हामीले गरेका कामहरू केही एउटा युट्युब मार्फत पनि जाउँ न त भन्ने खालको सल्लाह साथीभाइकै सल्लाहले हामी त्यहाँसम्म गरेका थियौँ र यता चाहिँ सबै चाहिँ पवित्राले हामी मिलेर चाहिँ गरिरहेको थियौँ। र शालिकराम पुडासैनीको जुन एउटा मृत्युपछि पशुपतिकोमा भएको घटना थियो, त्यो घटनामा चाहिँ नि त्यहाँ अग्रज पत्रकार रवि सर पनि आउनु भएको थियो। हामी अति नै उहाँलाई सम्मान गर्छौँ, सबैले सम्मान गर्नुहुन्छ होइन। अनि त्यसमा चाहिँ नि अब रवि सरलाई पनि थोरै धब्बा, थोरै कोही मान्छेले अथवा कोही व्यक्तिले अथवा कोही झुन्डले उहाँलाई पनि आरोपी बनाइरहेको अवस्था थियो होइन, र हामीलाई पनि चित्त दुखेको थियो र सबै अरू समर्थक दर्शकहरूलाई पनि के भएको त भन्ने खालको कुराहरू थिए। त्यो प्रश्न चिन्ह भइरहेको बेलामा त्यो ठाउँमा रवि सर पनि आइपुग्नु अनि हामी पनि त्यहाँ प्रायः जसो हाम्रो काम पशुपतिमा भइरहने र हामी पनि पशुपतिमा थियौँ र पवित्राले क्यामेराले खिचिराखेकी थिइन्। त्यसमा चाहिँ नि पवित्राले अन्तिममा सर यसमा केहीहरू भनौँ न केही बोलिदिने हो कि भनेर भिडियोमा आइरहेको छ, त्यो नगयो अनि उहाँले म अहिले बोल्दिनँ भन्नुभएको छ। त्यही कुरा हो, त्यही कुरालाई चाहिँ नि अब हेडलाइनले होइन पवित्राले हेडलाइन बनाइ अनि त्यसपछिबाट एउटा त्यो न्युज अलिकति सबैले अलि अब कस्तो भनिदिनु भयो होइन, त्यहाँदेखि कमेन्टहरू आए, धेरै नराम्रा कमेन्टहरू आए पवित्रालाई होइन। अब धेरै नै धेरै नै धेरै नै एउटा निकृष्ट तरिकाको निकृष्ट शब्दहरू प्रयोग गरेर कमेन्टहरू आए र कमेन्टहरूसम्म ठिकै थियो। अनि हार्दिक श्रद्धाञ्जली भनेर डिजाइन गरेर फोटो अनेक माला लगाइदिएका फोटोहरू पनि हालेर चाहिँ विभिन्नतिर चाहिँ सेयर भएका छन्। त्यसप्रति पनि अब एकदम आपत्ति नै रह्यो होइन। एउटा सहकर्मी प्लस सञ्चारकर्मी, म पनि रेडियोमा 19 वर्ष हो सञ्चार क्षेत्रमा काम गरेको, पवित्र 10 वर्ष हो अहिले पवित्राले भन्छन् होइन। र हामीले गरिरहेको काम सामाजिक काम प्लस एउटा मिडियाप्रति पनि हामीले चाहिँ एउटा चाह देखाएको र एउटा मिडियाकर्मीको मृत्यु भएको कुरामा अर्को एउटा अग्रज मिडियाकर्मीलाई दाग लगाउनु खोजिरहेको छ, धब्बा लगाउनु खोजिरहेको छ, त्यसको बारेमा बोल्नु पर्थ्यो भन्ने चाहिँ चाहना मेरो पनि हो। रवि सर त्यहाँनिर आइसकेपछि सबैले आश गरेको व्यक्ति, सबैले एउटा विश्वास गरेको व्यक्ति, सबैले साँच्चीकै हामीले माया गरेको, हामीलाई माया गर्ने सबैले चाहिँ एउटा गरेको व्यक्तिलाई पनि त्यस्तो खालको दागहरू लागिरहेछ, धब्बा लागिरहेछ। यसको लागि चाहिँ उहाँको शालिग्रामको परिवार हुनुहुन्थ्यो, अरू मिडियाहरू हुनुहुन्थ्यो, सबैको अगाडि चाहिँ यसरी छ है भनेर थोरै 30 सेकेन्ड जति मात्रै बोलेर उहाँले चाहिँ गइदिनु भयो भएदेखि हुन्थ्यो भन्ने मात्रै चाहना हो। र त्यसमा चाहिँ नि रवि सरप्रति, न्युज 24 प्रति अथवा टिमप्रति, शालिकराम पुडासैनी उहाँको मृत्यु भएर गइसकेको छ उहाँप्रति अथवा कसै उहाँको परिवारप्रति कसैप्रति पनि गुनासो होइन। त्यो जुन झुन्ड छ एउटा जसले गलत कमेन्ट गरेको छ, यस्तो निकृष्ट शब्द प्रयोग गरेको छ, त्यो कस्तो संस्कारको व्यक्ति हो, त्यो संस्कार पायो र उसले त्यस्तो शब्दहरू लेख्यो, त्यो सुनियोजित रूपमा चाहिँ भएका कुरा हुन् अथवा रवि सरलाई नै घुमाएर फसाउने अथवा रवि सरका समर्थक त यस्ता हुँदो रहेछन् भनेर रवि सरकै एउटा इज्जतमा उहाँले चाहिँ वर्षौँदेखि कमाउनु भएको इज्जतमा आँच पुर्याइदिन खोज्ने एउटा कुनै तत्त्व छ, त्यो तत्त्वहरूले चाहिँ नि त्यो त्यस्ता खालका कमेन्टहरू गरे होलान् कि भन्ने खालको चाहिँ चित्त, त्यो चाहिँ चित्त दुखायो।
यता पवित्रजीलाई प्रश्न, जस्तो के टाइटल राख्नु भएको थियो तपाईँले, जस्तो टाइटल पनि चेन्ज गरियो, जस्तो रवि त्यहाँबाट लखेटिए भन्ने पनि आए, केही समाचारहरू भागाभाग भन्ने समाचारहरू पनि आए, तपाईँ यो विषयमा धेरै चिन्तित तपाईँ हुनुहुन्थ्यो, यसलाई तपाईँले स्पष्ट पारिदिनु।
रवि सरलाई लखेट्यो भन्ने कुराहरू पनि आएको छ बाहिर, त्यो चाहिँ होइन। रवि सरलाई त्यहाँबाट लखेटेको होइन, विभिन्न टाइटलहरू अरूले बनाएको थियो होइन, रवि सरलाई लखेट्यो भनेर, त्यो चाहिँ एकदमै मिस्टेक हो, त्यो होइन, रवि सरलाई लखेट्यो होइन। र हामीले चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ पहिलोचोटि हामी त्यहाँ पुग्दाखेरि चाहिँ रवि सरले हामीले देख्यौँ होइन, किनकि रवी लामिछाने अग्रज पत्रकार, उहाँहरूसँगै त्यत्रो वर्षसँगै काम गरेको, शालिकराम पुडासैनीहरू काम गरेको व्यक्तिको निधन भएको छ पत्रकारको होइन। त्यसपछि रवि सरलाई पनि केही व्यक्तिहरूले आरोप लगाएका छन् र रवि सरलाई फसाउने षड्यन्त्रहरू भइरहेका छन् भन्ने कुरा पनि अहिले बाहिर आइरहेको छ होइन। यसमा त हामी सबैजनाले साथ दिनुपर्छ। हामी युट्युब जति युट्युब हामी छौँ, युट्युबका प्रत्येक पत्रकारले अब रवी लामिछाने सरलाई जसले फसाउन खोज्या हो, फसाउने षड्यन्त्र गरेका छन्, तिनीहरूले पनि हामीले छोड्नु हुँदैन। हामी सबैजनाले यसमा साथ दिनुपर्छ रवि सरलाई होइन। र त्यो रवि सरलाई हामी सदैव सम्मान गर्छौँ, आदर गर्छौँ। हामीले कहिले पनि रवि सरलाई गाली गरेका छैनौँ, कहिले पनि रवि सरको हामीले विरोध गरेका छैनौँ, किनकि त्यही एउटा टाइटल बनाएका थियौँ हामीले। किनकि रवि सरलाई मैले क्वेसन गरेको थिएँ, रवि सरहरूसँग थोरै कुरा गरौँ न भनेर होइन। र त्यो पनि मैले लास जलिरहेको छेउमा गएर सोधेकी थिइनँ, यतापट्टि आएर मैले सरलाई रिक्वेस्ट गरेकी थिएँ, म बोल्दिनँ भनेर उहाँ जानुभयो। त्यसपछि चाहिँ हामीले त्यो टाइटल बनाएका हौँ होइन। रवि सर आउनुभयो अनि उहाँ मिडियासँग नबोलेर भाग्यो भन्ने टाइटल राखेको थिएँ। त्यही टाइटललाई चाहिँ दर्शकहरूले विवादित बनाइदिनु भयो। हामीले यो विवादमा आउने कुनै कुराहरू थिएन, हामी रवि सरको पक्षमा सदैव सकारात्मक नै थियौँ। यो दर्शकहरूले विवादित बनाउनु भयो होइन। र यो विवादित भइसकेपछि पनि हामीले टाइटल चेन्ज गऱ्यौँ, गल्ती नै भएको रहेछ भनेर मैले सरी पनि मागेँ। प्रत्येक पटक मैले दुई हात जोडेर दर्शकले सरी मागेर मैले परिवर्तन मिडियाबाटै भिडियो पब्लिस गरेँ, अरू मिडियाबाट पनि मैले सरी मागेर त्यत्रो भन्दाखेरि पनि हुन्छ नि, मेरो फेसबुकबाट मेरो फोटो तानेर मलाई रिप लेखेर, मलाई हार्दिक श्रद्धाञ्जली लेखेर हुन्छ नि, म जिउँदो भएको मान्छेले पनि मऱ्यो भनेर मेरो परिवारलाई यस्तो हल्ला फैलाइदिनु भयो। त्यही प्रति हो मेरो चित्त दुख्यो, अरू के पनि होइन।
तपाईँलाई यो समाचारले, यो घटनाले पारिवारिक रूपमा पनि व्यक्तिगत रूपमा पनि धेरै ठुलो असर पर्यो।
एकदमै हो। मलाई मेरो साथीहरूले पनि फोन गर्नुभएको थियो होइन, मेरो मम्मीले पनि फोन गर्नुभएको थियो के भयो भनेर हुन्छ नि। अब कसैले थाहा नहुने मान्छेले त थाहा हुँदैन नि त, त्यही भएर पनि मैले मिडियामा आएर चाहिँ यस्तो यस्तो भएको थियो, सत्य कुरा यो हो भनेर मैले बताउनु पर्ने भएर नै म आएको हो कि सबैले स्पष्ट पार्नको लागि। मैले कहिले पनि रवि सरको विरोध गरेको छैन, हामी सदैव रवि सरको पक्षमा हो। यदि रवि सरले भोलिका दिनमा पत्रकारिता जगतमा, पत्रकारिता क्षेत्रमा रवि सरले कसैले रवि सरको आवाजलाई दबाउन खोज्छ भने हामी त्यसलाई पनि छोड्दैनौँ। यो पक्षमा पनि हामी आवाज उठाउँछौँ र प्रत्येक पत्रकार, प्रत्येक मिडियाको व्यक्तिले यो सम्बन्धी आवाज उठाउनुपर्छ। र जुन पत्रकार शालिकराम पुडासैनीको यो रहस्यमय शङ्कास्पद त्यो घटना भएको छ र यो घटनामा रवी लामिछाने सरलाई पनि मुछाइएको छ मान्छेहरूले होइन। यदि यो राज्यले, यो सरकारले र कुनै निकायका व्यक्तिले रवि सरलाई फसाउनको लागि यो षड्यन्त्र गरेको हो भने हामी त्यसलाई पनि छोड्दैनौँ। यो विषयमा पनि हामी आवाज उठाउन सदैव तत्पर रहन्छौँ।
भनेपछि तपाईँहरूबाट थोरै गल्ती त भएकै हो। त्यसो भने त्यो जुन पशुपतिमा उहाँ आउँदाखेरि तपाईँहरूले हेडलाइन बनाउँदा भिडियो खिच्दा तपाईँहरूबाट पनि गल्ती भएको हो।
गल्ती अब उहाँ बोल्नु भएन, उहाँ गइसकेपछि उहाँ जानुभएको कसैले पनि थाहा थिएन कि त्यहाँ मलामीहरू कसैले पनि थाहा थिएन। त्यसपछि उहाँहरूले चाहिँ अघि रवि सर आउनु हुँदाखेरि चाहिँ नसोध्ने प्रश्न भनेर चाहिँ हामीलाई त्यो आक्रमण गर्नुभयो। माउन्टेन के को उहाँहरू आउनुभएको थियो, रवि सर गएको हामीलाई
क्यामेरा फुटाएको छ, क्यामेरा फुटाइदियो।
क्यामेरा, तपाईँहरू क्यामेरा फुट्यो हो?
हो, रवि सर जानुभएको हामीलाई थाहा पनि थिएन। अघि चाहिँ रवि सरलाई नसोधेको भनेर हामीमाथि आक्रमण गर्नुभयो होइन। त्यही हिसाबले पनि टाइटल बन्यो, त्यही भएर मात्रै हो, अरू केही पनि होइन। हामीले रवि सरलाई त्यस्तो केही पनि भनेका छैनौँ। दर्शकले हामीलाई त्यत्तिकै गाली गर्नुभएको हो र यो गाली पनि अहिले पछिल्लो समय के आएको छ भने जसले नराम्रो कमेन्ट गरेर गाली गरेका छन् नि, जुन नराम्रो शब्द प्रयोग गरेर त्यो कस्तो संस्कारबाट हुर्केर आएको मान्छे हो क्या त्यो, त्यस्तो कमेन्ट, त्यो पनि फेक आइडी खोल्दै अर्काको बारेमा नराम्रो कमेन्ट गर्दै हामी पनि दुःख गरेर पत्रकारिता क्षेत्रमा आएको हो। कुनै पनि रहरले बुम बोकेर, माइक बोकेर अनि त्यो क्यामेरा बोकेर हिँडेको व्यक्ति होइन। 8 वर्ष भइसक्यो मैले मिडिया फिल्डमा काम गरेको र मेरो मम्मीहरूले मलाई नर्स पढाइदिन्छु भन्दाखेरि पनि मैले नमानेर घरबाट भागेर सर्टिफिकेट बोकेर भागेर म रेडियोमा बोल्नुपर्छ भनेर हिँडेको व्यक्ति हो म। धुलिखेलदेखि मेरो रेडियो यात्रा, त्यसपछि म यही मिडिया फिल्डमै म के गर्छु भनेर आएपछि मैले विनय सरसँग भेट भयो र सामाजिक काममा पनि हामी गरिरहेका छौँ र हामी नखाई नखाई पनि अरूको लागि गरिरहेका छौँ। यसरी अरूको लागि काम गरिरहँदाखेरि समाजमा भएका विकृति विसङ्गतिलाई यिनीहरूको परिवर्तन गर्नुपर्छ, समाजमा भएको सत्य तथ्य घटनालाई बाहिर ल्याउनुपर्छ, समाजलाई परिवर्तन गर्नुपर्छ भनेर हिँडिरहँदाखेरि यसरी तपाईँहरूले नराम्रो शब्द प्रयोग गरेर कमेन्ट गर्दा समाजलाई कस्तो असर गर्छ, समाजमा बसेको व्यक्तिलाई कस्तो असर गर्छ। अहिले युट्युब नहेर्ने कोही पनि छैन, हेर्नु सानो बच्चादेखि ठुलोसम्म युट्युब हेर्छ र 11-12 वर्ष टिनेजरहरूले पनि युट्युब हेर्छ। उहाँहरूले त्यो तल हेर्ने कमेन्ट, त्यो तपाईँहरूले प्रयोग गरेको शब्द हेर्दाखेरि पढ्दाखेरि उहाँहरूको दिमागमा कस्तो असर गर्छ त्यो त सोच्नु पर्यो नि। तपाईँ समाजभरि परिवर्तन गर्छु भनेर हिँड्नु भएको छ, समाजमा भएको व्यक्तिले सकारात्मक कुरा ल्याउनुपर्छ भनेर हिँड्नु भएको छ। अनि तपाईँहरूले नै नकारात्मक कुराहरू फैलाउँदै उल्टो रवि सरको नाम जोडेर हामी रवि सरका समर्थक हौँ भनेर रवि सरकै बदनाम गराउन खोज्ने यो कुरा पनि अहिले बाहिर आएको छ। जसले नराम्रो शब्द प्रयोग गरेर कमेन्ट गर्नुभएको छ, तपाईँहरूले सुनियोजित तरिकाले रवी लामिछाने सरलाई फसाउन खोजेको, यदि यस्तो हो भने त्यसैले हामीले यो सम्बन्धी मुद्दा हालेका छौँ। यसलाई सुनियोजित तरिकाले गरेको हो भने त्यस्तो व्यक्तिहरूलाई कानुनी कठघरामा उभ्याएर त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र हामीले पनि बुझेका छौँ, प्रहरी चौकीमा गएर बुझ्दाखेरि र कसैले जिउँदो मान्छेलाई रिप भनेर हार्दिक श्रद्धाञ्जली भनेर लेख्ने र नराम्रो शब्द प्रयोग गर्ने व्यक्तिहरू अपराधी हुन्। यो पनि एउटा समाजको एउटा अपराधी हो र यो अपराधीलाई कारवाही हुनुपर्छ कडाभन्दा कडा। त्यो कानुनले गर्छ, हामीले गर्ने होइन। त्यसैले यो कठघरामा चाहिँ उभ्याउनुपर्छ भनेर हामीले यो मुद्दा पनि दायर गरेका छौँ। र जसले कमेन्ट गर्नुभएको छ, फेक आइडी पनि खोल्नु भएको छ, यसको पनि सत्य तथ्य खुल्दैछ। जसले फेक आइडी खोलेर अर्कोको विरुद्धमा नराम्रो कमेन्ट गरेर हिँडेको छ, त्यस्तो व्यक्तिहरूले पनि हामी उभ्याउँछौँ। र कुनै व्यक्तिहरू चाहिँ विदेशमा हुनुहुन्छ भन्ने कुरा पनि आएको छ। विदेशमा भएका व्यक्तिको आफन्त पत्ता लगाएर उहाँहरूको घर कहाँ हो त्यो पत्ता लगाएर चाहिँ त्यहाँसम्म पुगेर तपाईँको छोराले गरेको कमेन्ट, तपाईँको छोरीले बोलेको शब्द, तपाईँको बुहारीले को हुन्छ अब त्यसले प्रयोग गरेको शब्द तपाईँहरूले सिकाएको संस्कारै हो भनेर सोध्न मन लागेको छ मलाई। त्यसैले तिनीहरूलाई दुई चारजनाले सात आठजना भेटिसकेको छ, त्यो सबैजनालाई चाहिँ उभ्याएर उहाँहरूलाई संस्कार सिकाउनु पर्ने भएको छ क्या।
त्यसकारण कारबाही यहाँहरू गराएर छोड्नुहुन्छ।
गल्ती गर्नुपर्छ, तर गल्तीमा होइन यस्तो हुन्छ, मैले यहाँनिर एकपटक गल्ती मान्छेबाट हुन्छ, गल्ती गर्ने अधिकार हुन्छ मान्छेलाई, त्यो गल्ती भयो होइन, किनकि त्यो बेलाको भिडियोमै छ, भिडियो हेर्दा भइहाल्छ होइन।
छोड्ने हो, त्यो त गर्नुपर्छ। यसले त
तर यसरी चाहिँ रवी लामिछाने आर्यघाटमा आउनुभयो र पत्रकारले सोधेको प्रश्नको जवाब नदिकन भागे भनेर लेखेको कुरा त्यसमा पछि रियलाइज गरेर त्यही साँझमै अब चाहिँ नि उसले चेन्ज पनि गरे हो होइन। भनेपछि अब यो चिजमा त्यो डुङ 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 कमेन्टहरू गर्ने, अनि रवि लामिछानेको समर्थक म पनि हुँ, रवि लामिछानेको समर्थक जस्तो व्यक्तिले, एउटा अग्रज व्यक्ति, सबैले मानेको विश्वास गरेको, हामी आस्था कतिपय समर्थक गर्ने व्यक्तिहरूले त रवि लामिछानेलाई भेट्नु पनि भएको छैन होला बाबा। हामीले गएर रवि लामिछानेलाई पटक पटक चाहिँ उहाँसँग सल्लाह लिएका छौँ, उहाँले हामीलाई हौसला दिनुहुन्छ होइन। उहाँकै हातबाट एक लाख रुपियाँ त हामी 2 वर्षै भइसक्यो अरे, 2 वर्षै भयो उहाँले चाहिँ भनौँ न हामीलाई चाहिँ यो व्यवहारिक लास हाम्रो कामको लागि सहयोग गर्नुभएको छ। त्यो लेभलको व्यक्तिलाई त्यो हामीले चाहिँ एउटा चाहिँ सबैले सम्मान र श्रद्धा गरिरहेको, हामीले श्रद्धा गरिरहेको व्यक्तिलाई हामी त्यसरी एउटा चाहिँ उहाँलाई हामी कुन ठुला व्यक्ति हौँ र, हामी कुन हौँ, हामी साधारण एउटा न्यून एउटा चाहिँ भनौँ न एउटा आफ्नो काम गरिरहेको व्यक्तिले उहाँले एउटा चाहिँ देश जनता र चाहिँ भनौँ न लाखौँ चाहिँ के अरे विदेशमा चाहिँ अलपत्र परेका मान्छेहरू, हाम्रा चाहिँ देशमा भएका एउटा व्यथिति र विसङ्गतिको बारेमा बोलिरहेको एउटा त्यो पत्रकार जुन एउटा अग्रज पत्रकार हाम्रो पनि एउटा सेलिब्रेटी हो, उहाँलाई चाहिँ उहाँले त्यो भनौँ न उहाँलाई हामीले किन बेकारमा चाहिँ बदनाम गराउने, किन बेकारमा उहाँको हामीले त्यो गर्ने, किन हामीले उहाँलाई हामीले सक्छौँ होइन। कस्ता कस्ताले त उहाँलाई चाहिँ भनौँ न सक्दैनन्, किनकि उहाँको त्यो तेजिलो आवाज, त्यो उहाँको चाहिँ त्यो अहिले पछिल्लो समयमा रवि लामिछानेको आवाजलाई जसरी दबाउनको लागि यो सुनियोजित रूपमा एउटा चाहिँ भनौँ न यो चाहिँ यो एउटा चाहिँ एउटा चलखेल के चाहिँ गरिएको छ, यसको विरुद्धमा आवाज उठाउने पहिलो व्यक्ति नै हामी हुन्छौँ, पहिलो व्यक्ति नै, किनकि हामीले त्यति श्रद्धा गर्छौँ रवि सरको।
चाल खेलिएको
भनेपछि यसरी हामीलाई चाहिँ एउटा भनौँ न एउटा परिवर्तन मिडियाको हैसियतले म चाहिँ के अरे बोल्दैछु है, एउटा हाम्रो काम अब सामाजिक कामहरू छ होइन। कतिपय साथीहरूले भन्नुहुन्छ तपाईँको सामाजिक काम अथवा तपाईँहरूले गर्दै आउनुभएको व्यवहारिक लास बेसहाराको लागि आश्रम अथवा चाहिँ यो चाहिँ सामाजिक सेवा पनि अब अलिकति ओझेलमा पर्न लागेको हो भनेर भन्नुहुन्छ। कसले होइन, हामीले गरिरहेको चाहिँ कामलाई यो कामले अझ हामीलाई त्यो ऊर्जा दिएको छ क्या, हामीलाई अझ पनि राम्रोसँग, किनकि every bad days has a good experience भन्छ होइन। प्रत्येक नराम्रा क्रियाकलापले अथवा गल्ती सानातिना गल्तीले हामीलाई अझ राम्रो गर्नको लागि हामीलाई अझ बाटो खुलाएको छ। तर रवि लामिछानेको लागि हामी सडकमा उत्रिन्छौँ। यदि रवि लामिछानेको आवाजलाई कुनै तह, कुनै सरकारी निकाय, कुनै तबका र कुनै झुन्डले उहाँको आवाजलाई दबाएर उहाँमाथि आरोप लगाएर चाहिँ यो के अरे यो शालिकराम पुडासैनीको केसमा चाहिँ भनौँ कुनै चलखेल गर्न खोजिएको छ भनेदेखि सबभन्दा फर्स्टमा सडकमा उत्रेर यो हुनु हुँदैन भनेर भन्ने व्यक्ति पनि तपाईँहरू जस्तै हामी पनि हौँ क्या, हामी नै हुन्छौँ। तर यसमा एउटा मिडियाकर्मीको मृत्यु भएको छ, एउटा सञ्चारकर्मीको मृत्यु भएको छ, भोलि तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ, भोलि तपाईँहरूको चाहिँ जीवनको सुरक्षा खै अब तपाईँ हामी पनि त बोल्नु पऱ्यो, तपाईँ हामी पनि त आएर चाहिँ अब चाहिँ के अरे सडकमा उत्रिनु पऱ्यो भन्ने खालको कुराहरू चाहिँ हो, सत्य तथ्य निस्किनुपर्छ। तर एउटा बिना अपराधका व्यक्तिलाई चाहिँ अपराधी भनेर चाहिँ भनौँ एउटा चाहिँ
भनेपछि यो जुन अहिले यो विवाद बनाइएको छ, रवि लामिछानेको समर्थकले नभइकन बदनाम गराउन चाहेको तत्त्वले चाहिँ नि लागि परेको भन्नुहुन्छ तपाईँहरू?
म त त्यही भन्छु, पछिल्लो समयमा त्यही लाग्यो, ठ्याक्कै त्यही लाग्यो।
त्यस्तै देखिन्छ।
किनकि आइडी खोज्यो, आइडी भेटिँदैन, 7-8 जनाको भेटिएको छ प्रहरीले चाहिँ। किन रवि लामिछानेलाई बदनाम गराउनको लागि जसरी एउटा झुन्ड लागि परेको छ नि होइन, कतिपय त भन्छन् राज्य नै लागेको छ, कतिपय भन्छन् सरकार लागेको छ, कोही कोही भन्छन् एउटा भनौँ न एउटा चाहिँ के अरे गिरोह छ, गिरोहै लागेको छ भन्छन्। त्यस्तै गिरोहमध्येका ती व्यक्तिहरू हुन्, किनकि आइडी छैन होइन, आइडी आफ्नो के नभएको चाहिँ हामीले खोजेर हेऱ्यौँ होइन। अनि फेसबुक खोल्ने तथा नाम गाली यार, आफ्नो छोरी आफ्नो छोराछोरी त्यो कमेन्ट लेख्नेका बाउआमा बच्चा बच्ची अथवा कोही मान्छेले चाहिँ त्यो कमेन्ट हेऱ्यो भनेदेखि हामीले सिकाएको संस्कार यही हो भनेर त्यसलाई पिट्छन् यार, घरबाट निकालेर गर्छन्, मोबाइल निकालिदिन्थे। त्यस्तो खालको चाहिँ एउटा चाहिँ के चाहिँ कमेन्ट गर्ने व्यक्तिहरूलाई चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ त्यही हो के अरे एउटा चित्त दुखाइ उहाँहरूप्रति हो।
जस्तो यहाँहरूलाई एउटा सामाजिक अभियन्ताको रूपमा लिइन्छ, यहाँहरूले चाहिँ युट्युबरको काम गर्नुभयो भनेर पनि आरोप छ, यसलाई कसरी लिनुहुन्छ?
अब हो त्यो चाहिँ मैले पछि यो जसले भन्नुभयो उहाँहरूलाई भन्छु कि म रेडियोमा काम गर्न थालेको, मिडियामै सेक्टरमा काम गर्न थालेको 19 वर्ष भएछ होइन। मेरो नाम विनय बस्नेत। अब कतिले मेरो पहिलाको आवाज सुन्नु भएको छ, कतिले अब चाहिँ भनौँ न मैले गरिरहेको कामहरू देख्नु भएको छ। अब कतिले बाहिरी मान्छे अहिले म भनौँ न एउटा जाँडक लगाएको औषध विरुद्ध जनचेतनाको लागि भनेर हामी जिल्ला जिल्लामा गएर हामी आफ्नै खर्चले काम गरिरहेको हुन्छौँ। भनेपछि लेख्नुभयो, अब त्यो जसले सोच्नुभयो जसले लेख्नुभयो, म रेडियोमा पहिलोपटक माइकमा बोलेर अहिले पनि यही मिडियाबाट भन्न चाहन्छु, प्रमोद खरेल भन्ने एउटा चर्चित गायकको पहिलो अन्तर्वार्ता लिने व्यक्ति म हो। पहिलो अन्तर्वार्ता
कति साल
कति साल उहाँको
उहाँको पहिलो साङ्गीतिक यात्रा सुरु हुँदाखेरि
पहिलो त्यो उहाँले त्यो बेलामा माइक अथवा एउटा मिडियाहरूलाई उहाँले चाहिँ भनौँ न अब त्यो बेलामा यस्तो युट्युबहरू भन्ने थिएन। कति साल भन्ने अब लगभग 17-18 वर्ष भयो होला।
रेडियोमा लिनुभएको थियो?
यस मैले बकैदासँग रेडियोमा लगन खेला आउनु भएको थियो, अहिले पनि हाम्रो भेट हुन्छ होइन। अझ पनि भन्छु दोहोऱ्याएर प्रमोद खरेल होइन, अहिले एकदम सेलिब्रिटी विश्वले चिन्नुहुन्छ। भनेपछि त्यो बेलादेखि नै म एउटा मिडियामा लागिरहेको व्यक्ति अहिले आएर चाहिँ नि म चुट्ट चाहिँ काम गरेर चाहिँ अब अहिले के भन्छ व्यवहारिकसँग काम गर्नु पऱ्यो, व्यवहारिकसँग काम गरेपछि त्यतातिर चाहिँ डाँडा गएर त्यहाँ हालेर गरौँ भनेर भनेको होइन। पवित्रै 10 वर्ष भइसक्यो हाम्रो यही चाहिँ भनौँ न यो चाहिँ संस्थामा काम गरेको 6 वर्ष हो, रेडियोमा काम गर्दा गर्दै भेटेको। भनेपछि अर्को एउटा कुरा चाहिँ के भनेदेखि सामाजिक काम गर्ने मान्छेले मिडियामा कामै गर्न आउने हो होइन। सामाजिक यही हाम्रो आइस ब्रेक यही हो। सामाजिक काम गर्ने मान्छे भन्ने बित्तिकै समाजसेवी भन्ने बित्तिकै यहाँसम्म आउने टाँक लगाएर बाक्लो खालको चस्मा लगाएर पावर ग्लास लगाएर कपाल सिर्लिप्प बनाएर चाहिँ यसो गरेर यहाँ रुद्राक्ष माला लगाएर हिँड्नुपर्ने हो र होइन नि होइन। भनेपछि भोलि तपाईँहरू पनि त एउटा सामाजिक काम गरिरहनु भएको छ। सबै जसले जसरी जुन ठाउँबाट जे सेवा गर्न सक्छ त्यो सामाजिक सेवा हो होइन।
तपाईँले अघि भन्नुभयो के अरे रवी लामिछानेलाई नभेटिकन समर्थन गर्ने, हामीले त भेटेकै छौँ 1-1 लाख भन्ने त्यस्तै केही कुरो गर्नुभयो होइन।
हो हो
के कसैको फ्यान हुन कसैको कार्य मन परेको हुन्छ, उहाँहरूको फ्यान हुनलाई के भेट्नै पर्छ भन्ने केही जरुरी छ? कतिको के काम हुन्छ, गाउँमा हुनुहुन्छ,
छैन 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 छैन
छैन, त्यो
विदेशमा हुनुहुन्छ।
छैन छैन छैन
अनि अघि तपाईँले त्यस्तै कुरा गर्नुभयो, हामीले
त छैन।
हो
भेटेका छौँ, उहाँ के समर्थक हो त, उहाँ नभेट्ने समर्थक, हामी त झन् भेटेर 1-1 लाख
हो, यही कुरामा क्लियर गर्न चाहन्छु कि हामीले चाहिँ भेटेरै उहाँलाई समर्थन गरेका छौँ, हामी उहाँको समर्थक हो भन्न खोजेको हो खासमा होइन।
एकदम एकदम एकदम
त्यो त अरू समर्थकलाई अलिक गिराउन खोजे जस्तो भयो नि त।
हो मैले भन्नु खोजेँ होइन।
उहाँले त आफूले आफूलाई नै गिराउनु भएको छ, नराम्रो शब्द प्रयोग गरेर कमेन्ट गरिदिनु भएको छ, उहाँहरूले त आफूले आफूलाई गिराउनु भएको छ, हामीले त केही पनि गरेका छैनौँ।
त्यो शब्द त्यो निकृष्ट शब्द प्रयोग गरेर हामीले त अक्षर भनेको पनि छैनौँ, अस्तिसम्म हामीले हिजोसम्म भनेका थिएनौँ होइन। किनकि हामीसँग फोटोहरू छन्, फोटोहरू हामीले फेसबुकमा राखिसक्यौँ, कतिपय साथीहरूलाई थाहा छ। त्यो कमेन्ट त निकृष्ट शब्द गर्ने सबैजना होइन, 7-8 जना हुनुहुन्छ, 8-10 जना हुनुहुन्छ, 1.5-2 हजार कमेन्टमा होइन।
हो, उनीहरूलाई भनेर
र अब कमेन्ट गर्दाखेरि त्यो त फलाना छोरी त यस्तो चाहिँ त ढिस्कानो त यो गर्ने त यस्तो भर्गल शब्दहरू प्रयोग गर्नुपर्छ होइन। राम्रो शब्दले पनि नानी यसो गर, भाइ त यसो गर, त यसरी नगर, अबदेखि यसो गर, कि त्यो पेसा छोडिदे, यो नगर त्यो नगर। ए बाबा उहाँ रवि लामिछानेलाई जसरी के अरे चाहिँ सम्मान गर्नुहुन्छ त्योभन्दा बढी हामी सम्मान गर्छौँ भन्न खोजे हो होइन। हामी पनि गर्छौँ। कतिपय त कमेन्ट गर्नेहरूले कहाँ हुनुहुन्छ उहाँले भेट्नु पनि भएको छैन होला, यति मात्रै भन्नु खोजेँ, उहाँले भेट्नु भएको छैन होला, तर हामीले त भेटेका छौँ। म प्रत्येक पटक यहीँबाट भन्न चाहन्छु, उहाँले रवि लामिछाने सरले चाहिँ यो भिडियो हेर्नुभयो भने पनि म भन्न चाहन्छु, म त प्रत्येक पटक भेट्ने बेलामा उहाँको खुट्टै छुन्छु, किनकि त्यो हाम्रो कामको कदर गरिदिने क्या। म बेसारा व्यवहारिकको लागि काम गर्छु, त्यो कामको सरकारले राज्यले गर्नु के अरे चाहिँ भनौँ न एउटा के अरे सामोसँग चाहिँ के अरे कदर गरेको छैन, रवि लामिछानेले कदर गरिदिनु भएको छ। हामीले 1 लाख रुपियाँ विदेशबाट पठाएको, इजरायलबाट एउटा दाइले पठाउनु भएको थियो, त्यो उहाँको परिवार मार्फत सिधा कुरा जनतासँग मार्फत चाहिँ हामीलाई चाहिँ त्यसरी त्यो पनि एउटा सपोर्ट गरेको भने मतलब हामीले भेटेका छौँ होइन। भेटेर पनि हामी चाहिँ उहाँलाई सम्मान श्रद्धा बेग्लै गर्छौँ, तर हामीलाई चाहिँ नि तैँले रवि लामिछानेलाई चिनेको छस्, त को हो, ए त को हो, त कुनै के, त हेर्नुहोस्, त बेस्या कुनै के चुडेल, त्यो यस्तो शब्दहरू हेर्नुहोस्, हामीले स्क्रिनसट मात्र होइन, हामीले पेपर प्रिन्ट निकालिसक्यौँ, त्यो प्रिन्ट सुरक्षित साथ हामीले प्रहरीमा बुझाएको पनि छौँ।
हो, तैँले यस्तो यस्तो गरेर आएको रे, उस्तो गरेर आएको रे,
अब के अरे जसले यस्तो कमेन्ट गर्यो तिनीहरूलाई तपाईँहरूले प्रहरीमा रिपोर्ट गरिसक्नुभयो, साइबर क्राइमको मुद्दा पनि चलाइसक्नुभयो, तिनीहरूलाई के एक्सनको रूपमा जानुहुन्छ, कारवाही गराउनै हुन्छ?
होइन होइन, एक्सन भन्नाले एकपटक त्यही त, जसरी पवित्राले एउटा टाइटल, जसरी एउटा पवित्राले टाइटल राखेर गल्ती गरी, त्यो गल्तीबाट उसले स्वीकारी सरी भने होइन, तर उहाँहरूले पनि अब आइन्दा एकपटक प्रहरीमा उभिएर उहाँलाई कारवाही नै गराएर जेलै हाल्नुपर्छ, मुद्दै चलाउनुपर्छ, सार्वजनिक हाल्नुपर्छ भन्ने होइन कि यो सचेत गर्न सकिन्छ।
त्यो त जानै पर्छ। मैले त सरी मागेँ, त्यो त हामीले गर्ने होइन।
गल्ती मान्छेबाट हुन्छ होइन। म पनि त पहिला जिन्दगी बिगारेर जिन्दगी गुमाइसकेको व्यक्ति थिएँ, आज आएर सबैजनाको माया सल्लाह सद्भावले अगाडि बढिरहेकै व्यक्ति हुँ होइन। त्यही भएर चाहिँ नि हाम्रो रवि लामिछाने सरप्रति अथवा त्यो कुनै टिमप्रति कुनै केहीप्रति कुनै रिस राग द्वेष केही होइन, उहाँको समर्थक जस्तो हामी पनि त्यस्तै समर्थक हौँ। तर शब्दहरू जुन एउटा अर्को मान्छेलाई, एउटा मान्छेले आत्महत्या गर्यो भनौँ न, त्यही केसमा हामी सबैजना चिन्तित छौँ होइन। जुन एउटा राज्यले एउटा राम्रो सञ्चारकर्मी गुमाएको छ होइन, रवि लामिछाने सरलाई आफैलाई कति पनि एउटा पिर होला, त्यो आफ्नो ठाउँमा छ, उहाँको परिवारलाई बेग्लै होला, समर्थकलाई बेग्लै होला, तर त्यो एउटा पिर बेग्लै छ। हुँदा हुँदा आएर चाहिँ त्यो कमेन्ट र त्यो चाहिँ त्यो अनेक तरिकाको चाहिँ नाना माना कुराहरूले गर्दाखेरि उसले सुद्धा चाहिँ घर परिवारमा उसले सुद्धा आत्महत्या गर्नुपर्ने बाध्यता बनाउनु आयो नि त, त्यसको जिम्मेवारी कसले लिने त?
मेरो ठाउँमा अरू कोही भनौँ न कमजोर भएका मान्छेहरू भएको भए सायद त्यो हेरेर त्यो देखेर आत्महत्या गर्थ्यो होला कि। यसको जिम्मेवारी कसले लिने? उहाँहरू त रवि लामिछाने सरको फ्यान हो, समर्थक हो भनेर कमेन्ट गरिदिनु भयो। त्यो व्यक्तिले आत्महत्या गर्यो भने यसको जिम्मेवारी कसले लिन्छ? रवि सरको नाम जोडेर आएको छ, भोलि रवि सरले अप्ठ्यारो पार्दैन?
मलाई जहाँसम्म लाग्छ ती कमेन्ट गर्ने व्यक्तिहरू जति छन् होइन, ती नराम्रो शब्द हाल्ने है, केही धेरैले कमेन्ट गर्नुभएको छ, कसैले राम्रो शब्दले पनि हामीलाई राम्रो शब्दले पनि सम्झाएर पनि हामीलाई चाहिँ भनौँ न उसलाई त्यो भिडियोमा चाहिँ गाली गर्नुभएको छ होइन, शब्द राम्रै प्रयोग गर्नुभएको छ तर गाली गर्नुभएको छ, त्यो गालीलाई हामीले सुरु गरेका छौँ, सबै गालीलाई तर शब्द चाहिँ नि त्यो गलत शब्द प्रयोग गरिदिने, जो हामी साथीभाइ बसेर चाहिँ नि के अरे बोल्यौँ भने पनि हामीलाई नै अप्ठ्यारो लाग्ने खालका शब्दहरू के, त्यस्ता खालका शब्दहरू छन्, त्यसलाई मात्रै हाम्रो आपत्ति हो।
तर हामीलाई राम्रो सम्झाउनु पनि भएको छ।
तर जहाँसम्म लाग्छ रवि लामिछानेको साँच्चीकै सपोर्टर हो, साँच्चीकै समर्थक हो, साँच्चीकै उहाँप्रति आदर र श्रद्धा चाहिँ उहाँले गर्नुहुन्थ्यो र गर्नुहुन्छ भनेदेखि त्यस्तो घृणित शब्दहरू हालेर प्रयोग गरेर सामाजिक सञ्जालमा त्यस्तो खालको कमेन्ट चाहिँ नि साँच्चीकै त्यो रवि लामिछानेको साँच्चीकै सपोर्टरले गर्न सक्दैन।
जसले नराम्रो कमेन्ट गरेको छ उनीहरूलाई चाहिँ नि के सन्देश दिन चाहनुहुन्छ?
होइन। अब पवित्र के सन्देश दिने तिमी अप्ठ्यारो उसैलाई पऱ्यो अप्ठ्यारो।
सन्देश त अब तपाईँहरूले गर्नुभएको कमेन्ट,
जसले नराम्रो कमेन्ट गरेको छ उसलाई मात्रै।
जसले नराम्रो कमेन्ट गर्नुभएको छ त्यसले त मलाई त असर त गरेको छ होइन। र मैले एक हिसाबले पनि के सोचेँ भने समाजलाई असर गर्यो कि सबभन्दा ठुलो कुरा। हामी समाज परिवर्तन गर्नुपर्छ भनेर हिँडिरहेका छौँ, समाजका मान्छेका नकारात्मक सोचलाई परिवर्तन गर्नुपर्छ भनेर हिँडिरहेका छौँ। तपाईँहरूले नै त्यस्तो कमेन्ट गरिदिनुहुन्छ अनि समाज कसरी परिवर्तन हुन्छ? झन् समाज त नकारात्मक पक्षतर्फ जान्छ कि मान्छेले नकारात्मक सोच, जुन जति घटनाहरू अहिले बाहिर घटिरहेका छन् नि, हत्या हिंसाका घटनाहरू आइरहेका छन्, यो सबै त्यस्तै सोचले गर्दाखेरि त्यस्तै कमेन्टले गर्दाखेरि घटेको हो कि। जति बलात्कारका कुराहरू आउँछन् होइन, अनेक कुराहरू आउँछन्, यस्तो यो घटना हुनुमा पनि त्यो कमेन्टले पनि सबभन्दा ठुलो असर गर्छ कि। किनकि तपाईँहरूले राम्रो कमेन्ट गरिदिनु भयो भने, सकारात्मक कमेन्ट गरिदिनु भयो भने यस्तो अपराधहरू घट्नको लागि पनि कम हुन सक्छ होइन, कम हुन जान्छ। त्यसैले तपाईँ एउटा समाजको व्यक्ति भइसकेपछि तपाईँ जसको जसको समर्थक बन्न पनि सक्नुहुन्छ, तर एउटा समाजलाई परिवर्तन गर्ने, तपाईँको समाजलाई र समाज सँगसँगै देशलाई परिवर्तन गर्ने तपाईँ एकजना व्यक्तिको पनि दायित्व हो। त्यसैले राम्रो सोच दिनुहोस्, सबै कुरा बुझेर कमेन्ट गरिदिनुहोस्, गाली गर्नुहोस्, त्यो सहनुपर्छ, किनकि गाली नै हामीलाई अगाडि बढ्नको लागि मार्गदर्शक हो। तपाईँहरूको गाली मैले मनमा लिएको छु, गाली पनि ताली पनि माया घृणा सबै मनमा लिएको छु होइन। त्यो मनमै लिन नसक्ने, त्यो हुन्छ नि आफूलाई नै अप्ठ्यारो लाग्ने, त्यो गाह्रो हुने शब्दहरू प्रयोग नगरिदिनुहोस्। यदि तपाईँहरूले हेरिराख्नु भएको छ भने तपाईँहरू सच्चा मान्छे, एउटा संस्कार तपाईँहरूको बुवा मम्मीले सिकाएको संस्कार, त्यो संस्कार अनुसार अरूलाई पनि सचेत गराउने तपाईँको पनि एउटा दायित्व हो के। त्यसैले यो दायित्वबाट नपन्छिनुहोस् भन्न चाहन्छु म चाहिँ सम्पूर्ण कमेन्ट गर्नुहुने साथीहरूलाई।
म चाहिँ के भन्न चाहन्छु भनेदेखि अन्तिममा युट्युब र युट्युबरहरू भनेर चाहिँ एकदम तल्लो लेभलबाट हेरिने चलन छ क्या होइन।
हो।
त्यस्तो खालका कोही एउटा थोरै व्यक्तिहरू छन् होइन। यो आज यही युट्युब छ र त हामीले समाजमा कुनै घटेका घटना आज काहीँ देश विदेशको कुनै पनि कुना घरको कोठामा बसेर सट्ट मोबाइल निकालेर सट्ट हेरेर चाहिँ कहाँ के भइरहेको छ भनेर हामी अपडेट हुन सजिलो छ होइन। यसरी घृणा नगरिदिनुहोस्, यसरी अपहेलना नगरिदिनुहोस्। माया मेरो बुङ बोकेर हिँडेर सारा मिडिया यी के अरे चाहिँ अझ कतिले त युट्युबे भन्ने चलन छ होइन। आज यही युट्युबले गर्दाखेरि कति हामीले चाहिँ भनौँ न अहिले प्रत्येक युट्युबमा काम गर्ने अहिले 300-400 जना हुनुहुन्छ होइन। हाम्रो किनकि म पनि एउटा चाहिँ भनौँ न एउटा मिडियाकर्मीको हिसाबले भनेको त्यो 3-4 जना कोही पनि 12 भन्दा कम पढेका मान्छेहरू हुनुहुन्न, साँच्चीकै हुनुहुन्न, एकदम रिपुटेड परिवारबाट के अरे बिलोङ्स गर्नुहुन्छ होइन। उहाँलाई खाना लगाउन नपुगेर चाहिँ युट्युबमा गर्न आएको कतै होइन होइन, एउटा हुन्छ नि जसरी एउटा रवि लामिछाने सरको चाहिँ एउटा मिडियाप्रति ग्रेस थियो नि, पहिला रेडियोमा काम गर्नुभयो, त्यसपछि टिभीमा जानुभयो, यहाँको चरण भन्ने कार्यक्रम उहाँको कति सुपरहिट भयो, त्यसपछि पछाडि रेडियोबाट उहाँ काम गर्दा गर्दा टिभीबाट अमेरिका, अमेरिकाबाट फेरि पनि त्यत्रो नेपाल आइसकेपछि फेरि पनि मिडियामा लाग्नु भएको हो। मिडियालाई तपाईँ रवि लामिछानेको फ्यान गर्नुहुन्छ भने यो पनि क्यामेरा पनि एउटा मिडिया हो र मिडियामा काम गर्ने युट्युबका साथीहरू पनि त कतिले कतिलाई अझ पनि अरू अरू केसमा, कति हत्याको केसमा, कति काको केसमा, कति कति केसमा ए तथा नाम गाली गरिरहनु भएको हुन्छ। त्यो गाली नगरिदिनुहोस्, सम्झाइदिनुहोस् क्या। गाली मैले गाली नगर्दिनुहोस्, राम्रो लेखिदिनुहोस् भन्नु खोजेँ होइन उठेर हामीले पनि, तर सम्झाएर समाजलाई सकारात्मक सोच